त्यसो खै छोराछोरी त सर अब के भएर भएन हामीले थाहा भएन होइन।
छोराछोरी चाहिँ किन नभएको?
छोराछोरी भएन भने चाहिँ उनले चाहिँ दबाब चाहिँ दिइराखेको नै थियो, छोडेर जान्छु नि भन्ने अब उनले चाहिँ भन्नुभएको थियो। बनाउनु त अब गरेको हो, त्यस्तो काम त अब नराम्रो व्यवहार त अब गरियो नै होला सकभर होइन, नगरेर हुँदैन बिहे गरिसकेपछि।
दर्शकबिन, सम्झना राई 3 वर्षदेखि श्रीमानसित अलग र सम्पर्कविहीन भएको उहाँले बताउनुहुन्छ र विवाह दर्ता भइसकेपछि प्रहरीकोमा दियो, तर म चाहिँ के आखिरी विवाह दर्ताले एउटा बाँधियो मलाई, हामी छोरा मान्छे चाहिँ के भनेपछि उहाँ अहिले मिडियामा आउनु भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँ एकदम पीडित छ, यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। बिचरा सिधा मान्छे पनि रहेछ, धनकुटाबाट उहाँ बोल्दै हुन्छ। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम राजकुमार राई।
राजकुमार राई।
हजुर।
तपाईँको श्रीमतीको नाम?
सम्झना राई।
भएको के थियो अरे? कहाँनिर धनकुटा कहाँनिर?
धनकुटा खोकु।
खोको कहाँनिर?
खोकुमा अब अहिले चाहिँ 5 नम्बर पऱ्यो सर, 5 नम्बर वार्ड। पहिला चाहिँ 7 थियो, अहिले चाहिँ 5 नम्बर वार्ड हो।
ए, तपाईँको श्रीमतीको माइती चाहिँ कहाँ?
नगरपालिका मुगा पक्रिबास पहिलाको 4 हो, अहिले चाहिँ कति पो भएको छ, सायद 10 नम्बर हो कि 5 नम्बर भएको छ।
अब तपाईँको चाहिँ के रहेछ खास, के रहेछ? 3 वर्षदेखि के भयो भन्दै हुन्थ्यो?
अब 3 वर्ष त अब मैले चौकीमा पनि हालेको, पुलिस केस पनि गरेको, अब वर्ष दिन पनि मैले रुएकै हो। अब पुलिसहरूले कन्ट्याक्ट गर्दा चाहिँ अब मलाई नै उताउलो सम्झना राईले भेट्नुभयो सर भन्नुहुन्छ होइन। मैले तपाईँले नै जिम्मा दिएको हो, तर म तपाईँले जिम्मा दिएको तपाईँले खोज्नुपर्ने हो, तर कसरी म चाहिँ खोजेर निकाल्नु, तपाईँहरूले नै जिम्मा दिइसकेको हो, मैले चाहिँ भन्नु खोजेको त्यति मात्रै हो। अनि वर्ष दिन मैले रुएको हो, पर्खेको, त्यही भएर अनि भेटाउनु भयो भनेर अब क्यान्सल गर्नुपर्छ के के भन्नुहुँदै थियो। अनि लु म त थाहा भएन अब के के गर्नुपर्छ सर, तपाईँहरूकै जिम्मामा छ भनेर भेटाउनु भयो भन्नुहुँदै थियो। अरे अरे सुन्दा पनि अब
तपाईँले भेटाउँदाखेरि चाहिँ किन प्रहरीकोमा खोजी गर्नु पर्ने त नि?
होइन, प्रहरीमा त अब नभेटाएर त मैले लगाएको हो नि सर।
ए, अनि अब तपाईँको सम्झना राई तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
अब मसँग चाहिँ अब के भन्नु भने अब बिहे त छ, म चाहिँ अब ऊ चाहिँ अब मस्ती गरिरह कहाँ बस्नुहुन्छ, झापा घरि भन्नुहुन्छ, घरि मलाई झुकाउनुहुन्छ, घरि बचोर भन्नुहुन्छ, घरि काठमाडौँ, घरि खोटाङ भन्नुहुन्छ।
सब
एकचोटिमा चाहिँ अब कन्ट्याक्ट आउनुभएको थियो, मैले बोलाउनु भएर सासूले चाहिँ बोलाउनु भएको थियो एकचोटि आउनु ज्वाइँ भनेर खास मात्रामा चाहिँ, अनि बोलाउनु भएको थियो र अनि म गएको। अनि फोन नम्बरसम्म आयो, म चाहिँ अब बोल्नु अब सँगै बस्नु भन्नुभएको थियो होइन। अनि ठिकै छ फोन नम्बर दिनु, हामी कन्ट्याक्ट गर्छौँ बोल्छौँ, म चाहिँ बिहे गरेको छु भन्यो सम्झना राईले चाहिँ। अनि म चाहिँ कहाँ बिहे गरेको छु भन न त, म लिनु आउँछु, कहाँ छौ के छौ, म चाहिँ अब भनेर भनेको। अब म चाहिँ बिहे दर्ता छ र मात्रै मैले खोज तलास गरेको। अनि यहाँ चाहिँ ठाउँ चाहिँ भनौँ न त, म खोटाङ भनौँ कि त खै सङ्खुवासभा पो भनौँ, सङ्खुवासभा होला सायद, मलाई भनौँ होला सायद, अहिले म भुलि पठाएँ होला। खोटाङ र सङ्खुवासभामै त्यतिमै भनेको थियो, घरि विराटनगर पनि भन्नुहुन्थ्यो। अनि यहाँ पाएँ भनेर अब झुकाइराख्नु हुनुहुन्थ्यो। अनि कसरी चाहिँ मैले खोज्नु त अब भनेर पनि अब त्यो नम्बर चाहिँ फेरि मैले नम्बरमा दिनुभएको थियो सासूले नम्बरमा, अनि सङ्खुवासभै भन्नुभयो होला सायद। अनि त्यहाँदेखि चाहिँ अनि त्यो नम्बर मैले एकछिनमा कन्ट्याक्ट गरेको, फोनै लागेन, त्यो नम्बरै फ्याँकिदिइहाल्नु भयो होला सायद। म त्यहाँदेखि अनि मैले
के भनेर मिलौँ भन्यो कि बिहे गरिसके अथवा अर्को बिहे गर भन्यो?
होइन अब उनले चाहिँ भनेको चाहिँ अब मैले बिहे गरिसकेँ चाहिँ भन्नु चाहिँ भनौँ, तर यहाँ चाहिँ छ कहाँ छौ भने चाहिँ भन्नु न मैले भन्नु खोजेको सर। अब केही भन्नु भएन। अब खोटाङमा छु कि सङ्खुवासभामा त्यतिमा चाहिँ छु, यो ठाउँमा चाहिँ भनौँ न त मिलौँ मैले चाहिँ भन्नु खोजेको, त्यतिमै चाहिँ मैले भनेको। तर खास चाहिँ म मिलाउनु भनेर होइन, आयो भने त अब बिहे दर्ताको लागि चाहिँ छ, मैले चाहिँ त्यो सोचेर मैले छुट्याउनु भनेर चाहिँ मैले गर्नु खोजेको। तर ढाँटेको हो, मैले ढाँटेको चाहिँ हो। आयो भने त मलाई सजिलो हुने थियो सर, नआएको भए त अब आएको भए त यहाँ छु भनेको भए म खोज्नु जान्थेँ होला नि त्यो ठाउँमा त। अनि आएको भए मिलेर अब बिहे दर्ता त छोटपत्रको लागि उसको पनि फुका होस् मेरो पनि फुका होस् भनेर चाहिँ मैले चाहिँ त्यो भनेर दिमाग खियाएको हो। तर ल्याउनु नै भएन, मान्नु नै भएन त।
मतलब तपाईँ चाहिँ बिहा त छ, अब कानुनी रूपमा कानुनको विधिको शासन चाहिँ हामी मान्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले चाहिँ छोडपत्र गर्नुको लागि अदालतमा डिभोर्स गरेपछि मात्रै कानुन विधि हुन्छ भन्नु खोजेको हो तपाईँले?
हो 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 सर, त्यस्तै।
दर्शकवृन्द, यो भिडियो निस्किसकेपछि यदि सम्झना राई निस्किनु भएन भने उहाँले बिहा गरेको भए पनि त्यो चाहिँ यो भिडियो साँचिरहनेछ, किनभने पछि अदालत पनि
कि बिहे गर्नु पाउँछु कि सर? बिहे गरेर त अब पाउँदिनँ होला सर। अहिलेसम्म बिहे त बाँधिरहेको छु, म बाँधिरहेको छु, कतिपयको म हेरिरहेको छु, सुनिरहेको छु। कतिपय अब बाउ बिहामा बिहे गऱ्यो भने, मैले बिहे गरेँ भने हालिदिने हो भनेर फेरि सबै साथीभाइहरू आफन्तहरूले भनिराख्नु भएको छ। त्यही भएर मैले चाहिँ बिहे गरेको छुइनँ। उताबाट चाहिँ सासू ससुरालाई चाहिँ अब बिहे गर्नु भनेको छ। अब त्यो बाहिरी रूपमा सुन्दा अब हो होइन, सत्य कुरामा अब के कसो छ, अब अर्को भरमा पनि विश्वास हुँदैन सर।
हो। दर्शक पनि हेर्नुहोस् त, यति सोझो जहाँ 3-3 वर्षसम्म श्रीमतीसँग पीडित भए र पनि कानुनको एउटा चाहिँ समय पर्खिरहेको छ नि। यो भिडियो तपाईँले एउटा सेयर लाइक कमेन्ट गरेर सम्झना राईसम्म पुर्याउन सक्नुहुन्छ कि हुन्न? र यदि सम्झना राईसँग पुग्यो यो भिडियो भने यो देवेन्द्र लिम्बूले बोलेको तपाईँलाई पनि थाहा छ होला होइन? एउटा चाहिँ कुनै चिजलाई बाँधेर सधैँ बाँधिराख्ने त्यो महापाप हो, त्यो फुकाउनुपर्छ है। हामी नै मान्छे भगवान् हुन्छौँ, हामी नै राक्षस हुन्छौँ भने उहाँले आखिरी गल्ती गरेको के छ त? ती 3 वर्ष तपाईँले चाहिँ उहाँले यस्तो साह्रो बिजोगमा बनाउनु भयो, बेजोगै बनायो त, उमेर गइसक्यो।
बिजोगै बनाएको छ, बिजोगै, हजुर बिजोगै बनाएको छ नि। अब उमेर त अब कटिसक्यो नि, अब बुढा भइसक्यो। अब बिहे गरौँ भन्दा उताबाट त बिहे गर्नु नै भनिरहेको छ डब चाहिँ। अब मलाई बा सोझो मान्छे हेर्नु भएर हो कि बा बिहे गर भने के गरौँला भन्ने उनीहरूको दौ सोचाइमा हो कि भनेर मलाई चाहिँ शङ्काले गर्दाखेरि म चाहिँ बिहे गरेको छु नि, यो मान्छे सोझै छ, ज्वाइँ चाहिँ सोझै नै छ भनेर चाहिँ मैले अनि बुझेको सुनेको छु। पहिलादेखि नै ज्वाइँ त सोझो नै छ भन्नुहुँदै थियो, त्यही भएर मैले चाहिँ
आफ्नो बुढी र श्रीमती कुर्दा कुर्दा 3 वर्ष गयो र उमेर पनि ढल्किसकेपछि उहाँको छोराछोरी पनि रहेनछ। छोराछोरी नभए त के भयो त? आखिरी बिहा दर्ता त बाँधिरहेको छ त्यो कानुनी रूपमा, होइन र?
हजुर हजुर त्यसो खै छोराछोरी त सर अब के भएर भएन हामीले थाहा भएन होइन।
छोराछोरी चाहिँ किन नभएको?
हस्पिटल जाँदा पनि अब राम्रै छ भन्नुभयो। अब अरू त अब के भन्नु र, त्यस्तै हो सर। छोराछोरी भएन भने चाहिँ उनले चाहिँ दबाब चाहिँ दिइराखेको नै थियो, छोडेर जान्छु नै भन्ने अब उनले चाहिँ भन्नुभएको थियो। तर खास चाहिँ
किन छोराछोरी बनाइनस् भन्थ्यो उसले?
होइन, छोराछोरी त अब खै भएकै बनाउनु त अब गरेको हो, त्यस्तो काम त अब नराम्रो व्यवहार त अब गरियो नि होला सकभर होइन, नगरेर हुँदैन, बिहे गरिसकेपछि नगरी हुँदै हुँदैन, त्यो त सम्भवै हुँदैन।
प्रयास चाहिँ गर्नुभयो
प्रश्न गर्नु त गरेको सर, अब के भएन, के गर्नु त सर।
तर भएन। नभएपछि गल्ती चाहिँ कहाँ गयो त? चाहिँ तपाईँको हस्पिटल जानुभयो होला चेकिङको लागि,
हस्पिटलको लागि अब धनकुटा आउनु भयो एकचोटि, अनि म चाहिँ दुईजनाको चाहिँ चेकिङ भएन सर।
दुईजनाको चेकिङ भयो?
म चाहिँ अब उसैले मात्रै पठाएँ, अब के भन्नु र, अब खर्च फर्चलाई भ्याएन र मैले एक्लैले उसैले मात्रै पठाएको थिएको धनकुटामै। अनि डक्टरीमा चेकअप गर्दा त अब राम्रै छ भन्ने कुरा चाहिँ भयो। म चाहिँ भयो, म गइनँ भएको कुरा अब खर्च वर्चलाई भ्याउनु पनि अलिक गाह्रो गाह्रो, आउनु जानु पनि पऱ्यो, खर्च चाहियो। हामी जस्तो गरिब मान्छेले अब
बिहा गरेको कति वर्ष भएको थियो र बच्चा भएको थिएन भन्नु त?
लगभग हामी 73मा सर बिहे गरेको सर।
73मा, 74, 75, 76मा गएछ, 77, 18, 79, 80, 81, 82, 83, 82, 6 वर्ष जस्तै निकै भएछ।
हजुर
अब 3 वर्ष भने 6 वर्ष चाहिँ बिहा गरेको रहेछ।
हजुर 6 वर्ष चाहिँ भयो सर। अब बिहे गर्नु भएन भएन सर।
6 वर्षमा नि बच्चा भएन, लगातार पनि भएन।
अनि म होइन, म बिहे गर्ने बित्तिकै लगभग 2 महिना जेठमा मैले बिहे गरेँ होला, सायद साउनमा हो कि केमा चाहिँ मेरो भिसा लाग्यो। भिसा लागेपछि सासूले चाहिँ अब अगाडि नै भन्नुभएको थियो। म चाहिँ अब सोझो थिएँ, अब इमान्दार, अब यसरी नै अब चिनजान भयो, लभ म्यारिज नै बिहे गरेको हो। अब बिहे गर्दाखेरि चाहिँ अब ठिकै छ, अब म बाहिर जानु आँटेको सासु आमा आमा आमै भन्छु म, सासु आमा नै हो। अनि उहाँले नै दबाब दिनुभयो, गर्नुपर्छ ज्वाइँ, भोलि पर्सि तलमाथि केही भयो भने तपाईँलाई कानुनी यो बिहे दर्तालाई नै पक्रिने हो भन्नुभयो कि म गर्दिनँ भन्दा पनि अब फोन गरेर बोलाउने, अब बोलाइराख्नु भएको थियो। अनि वाडामा गएर त्यतिखेर उहाँको नागरिकता पनि छैन सर, नागरिकता नभए पनि उहिले त पहिलाको समयमा थिएन, चलेको थिएन। अनि जन्म दर्ता भएर चाहिँ हामीले नागरिकता चाहिँ ए बिहे दर्ता चाहिँ बनाएको हो सर।
ए अब सम्झना राई तपाईँको श्रीमती, बच्चा नि बनाउनु भएछ, 6-6 वर्ष चाहिँ सँगै एउटै ओछ्यानमा सुतेको होइन?
हजुर हजुर
र एउटा ओछ्यानमा सुतेको व्यक्तिले चाहिँ एउटा स्वतन्त्रको हकमा उहाँलाई स्वतन्त्र दिनुभएको छैन। सम्झनाजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस् तुरुन्तै है, मैले अहिले राम्रो छु, नत्र भने अब उहाँको श्रीमती भएको अनुसार तपाईँले त यो फल्ना ठाउँमा सम्झना राई छ भनेपछि त हामी त तपाईँलाई आउनु पर्यो क्यामेरा लिएर त्यहाँ, होइन?
हजुर हजुर आउनु पर्छ हजुर, लाग्छ लाग्छ सर।
सिधै कुरो हो नि त, तपाईँको श्रीमती भएपछि तपाईँको हक लाग्छ। अनि अब यो भिडियो हेर्ने बित्तिकै सम्झना राईले दाइ अब कसो गरौँ भनेपछि त बहस गरेपछि मिलिहाल्छ त कुरा, नमिल्ने के छ त?
हजुर हजुर, तपाईँहरूले अब खोजेर भर्सक धर्म गरिदिनुहोस् सर, अब खोज्नु दिँदिनँ तपाईँले चाहिँ।
के त सम्झना राई म मिल्छु सँगै बसौँ भन्यो भने चाहिँ के भन्नुहुन्छ?
अब सँगै मिलेर चाहिँ बस्न सकिँदैन सर, सबै समाजले थाहा भइसक्यो होइन। त्यसरी गरेपछि आज पनि फेरि राखौँला, भोलिको दिनमा फेरि समाज पानी अचल हुन्छ सबै गाउँ समाजमा, के गर्नु त सर? त्यस्तो हुन्छ। अब हामीले चाहिँ त्यसरी लिन सकिँदैन। पहिल्यै थाहा नहुँदाखेरि चाहिँ भएको भए त अब गोप्य रूपमा भएको भए चाहिँ अब राख्न सकिन्थ्यो, त्यो पनि भाइरल भइसक्यो अहिले गाउँ समाज सबैमा थाहा भइसक्यो, ठाउँ ठाउँमा पुगिसकेपछि कहाँ सर हुँदैन सर त्यसरी त।
हुँदैन है।
हजुर,
तपाईँको अहिले मिडियामा जानु चाहिँ कसले भन्यो तपाईँलाई?
म चाहिँ यो तपाईँको चाहिँ यो तिनजुरे अनलाइन टिभीमा देवेन्द्र लिम्बूहरूकोमा तपाईँहरूको चाहिँ म ठुलो हात लाग्यो, मैले चाहिँ भिडियो तपाईँहरूको हेरिराखेको छु, त्यही भएर मैले यो नम्बर चाहिँ पत्ता लाउँदा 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 अनि यसो तपाईँहरूको नम्बर चाहिँ अनि पत्ता लगाएर तपाईँहरूले कन्ट्याक्ट गर्नु खोजेको हो।
तपाईँको सासू अथवा तपाईँको श्रीमतीको माइतीहरू सासूहरूलाई चाहिँ म अब मिडिया पनि खोज्छु भन्नुभयो कि भएन?
होइन, मैले चाहिँ सबै नै खोज्छु, अब यस्तो गर्छु उसो गर्छु होइन। अब ज्वाइँले नै अब जे गर्नु छ तपाईँहरूकै जिम्मा, ज्वाइँले नै मैले दिइसकेको, हाम्रोमा नआउनु। हामी 3 चोटि कि 4 चोटि पुगेका थियौँ,
अलि यता आउनु।
3 चोटि 4 चोटि पुगेका थियौँ। अनि के भन्नुहुन्छ भने अब ज्वाइँले नै थाहा छ, हामीले ज्वाइँले नै जिम्मा दिएको हो भनेर। हामीले पनि अब मेरो गाउँको आफन्तहरू चाहिँ अब नाम चाहिँ टोकेर नभनौँ होला होइन। अनि जाँदाखेरि चाहिँ अब मलाई चाहिँ भन्नुभएको थियो त्यसरी नै भनेर, अब लुकाएर चाहिँ भन्नुभएको थियो। अब म चाहिँ त्यो चाहिँ दिमाग खिपाएको, तर बेइज्जत चाहिँ भयो पनि मेरो गाउँको समाचारमा पनि अलिकति बेइज्जत भयो। त्यसरी चाहिँ अब फोनमा बोल्नु न भनेर अगाडि नै 24 गते पुग्नुपर्ने थियो अगाडि, अनि अगाडि चाहिँ 17, 18 कि 19 गतेतिर होला बोलाउनु भएको थियो। अनि म चाहिँ त्यो चाहिँ नभनेको गोप्य रूपमा चाहिँ मैले राखिरहेको थियो। अनि त्यसपछि चाहिँ बोलाउनु भएको थियो, बोल्नु न त राख्नुहुन्छ होइन भन्नुभएको थियो। अनि मैले चाहिँ दिमाग खियाएको के भने म बोल्दिनँ, आफन्तहरू लाजै परे पनि ठिकै छ, म राख्छु भनेरै सासूले चाहिँ बोलाउनु भएको थियो। राख्नु न त ज्वाइँ, अब मिलाएर राख्नुहुन्छ भने म राख्छु नै सासू आमा, म राख्छु हुन्छ, म राख्छु नै भनेको थिएँ। अनि नम्बर दिनु न त भनेर बोल्नु न भन्नुभएको थियो। म खोलातिरै बस्छु, खोलातिरबाट बेलुकातिर अब फोन गरिराख्नुहुन्थ्यो।
खोलामा चाहिँ के गर्नुहुन्छ?
त्यसै नै किसान गर्ने मान्छे खेतीपाती गर्नु पऱ्यो, त्यही त।
ल ठिक छ। तपाईँको सम्झना राई तपाईँको श्रीमतीलाई विगत 3 वर्षदेखि तपाईँसँग छुटिएछ, के छ कुरा?
हजुर,
सम्झना राईले पक्कै हेर्नुहुन्छ ल, भन्नुहोस् त, पर फर्केर हेर्नुहोस् त।
मलाई चाहिँ अब सम्झना राईजी अब छिटो तिमी चाहिँ आउनु पऱ्यो,
श्रीमतीले जी भन्दैन, सम्झना राई तिमी भन न।
सम्झना राई तिमीले चाहिँ अब छिटो आउनु पऱ्यो, मेरो छुटकारा होस् होइन, म पनि अब स्वतन्त्र होस्, तिमीले पनि अब स्वतन्त्रै होस्। अब हेर्ने मान्छेहरूले सबै दर्शकहरूले मलाई अब देखाइदिनुहोस्, सुनाइदिनुहोस्, यो देवेन्द्र लिम्बूमा कन्ट्याक्ट गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।